दर्शकवृन्द, यति बेला मुलुकमा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ भने विभिन्न जिल्लाहरूमा मतगणना प्रक्रिया पनि जारी नै छ। अहिलेसम्मको मतगणनालाई हेर्दाखेरि वाम गठबन्धन सबैभन्दा अगाडि छ। वाम गठबन्धन मध्ये पनि नेकपा एमाले अगाडि छ भने दोस्रोमा चाहिँ नेकपा माओवादी केन्द्र छ, तेस्रोमा नेपाली काङ्ग्रेस रहेको छ भने चौथोमा चाहिँ सङ्घीय समाजवादी फोरम अगाडि छ। समग्र अवस्थालाई हेर्दाखेरि अहिले अब केही समय नै निर्माण हुने नयाँ सरकारमा वाम गठबन्धनको स्पष्ट दुई तिहाई हुने देखिन्छ यो विभिन्न चाहिँ कम्युनिस्टहरू हेर्दाखेरि। र यो जुन अहिले सरकार बन्ने प्रक्रिया पनि अब त्यत्तिकै चासो र चर्चाको विषय रहनेछ। नयाँ संविधानलाई कार्यान्वयन गर्नको लागि सङ्घीय संरचनामा अब सरकार बन्दैछ। 7 प्रदेशमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ। अबका प्रतिनिधि सभा गठनसँगै नयाँ सरकार र प्रदेश प्रान्तीय सरकारहरू अर्थात् मुख्यमन्त्रीहरू चाहिँ कसरी कहिलेसम्म चाहिँ अब बनिसक्छन् त, उनीहरूको आफ्नो काम जिम्मेवारी कहिले सम्हालिसक्छन्, यसै विषयमा हामी कुराकानी गर्नको लागि नेकपा एमालेका नेता अग्नि खरेल हामीसँग हुनुहुन्छ। अग्निजी, यहाँलाई एबिसी टेलिभिजन हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले अब निर्वाचनबाट मत परिणाम आउने क्रम पनि जारी नै छ, अहिले वाम गठबन्धन सबैभन्दा अगाडि भइरहेको छ। अब सम्पूर्ण नतिजा आइसके पछाडि अब चाहिँ नयाँ सरकार प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
सबभन्दा पहिला यसको परिणाम सम्पूर्णतामा आइसक्नुपर्छ। अहिले प्रत्यक्षतर्फको प्रतिनिधि सभाको निर्वाचनको परिणाम आइरहेको छ र यो सँगसँगै प्रतिनिधि सभा सँगसँगै प्रदेश सभाको पनि प्रत्यक्षको परिणाम आइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीको परिणाम आउनु बाँकी छ र कतिपय ठाउँहरूमा मतगणना सुरु हुन थालेको छ भन्ने कुरा सञ्चार मिडियाले देखिराखेका छन्। जे होस्, प्रतिनिधि सभाको गठन र केन्द्रीय सरकारको गठन, सङ्घीय सरकारको गठन पछाडि मात्रै प्रदेश सभाको गठन र प्रदेश सभाको बैठक सँगसँगै प्रदेशको सरकारको गठन हुने स्थिति चाहिँ सुल्टो बाटो हुन्छ। त्यसैले सबभन्दा पहिला प्रदेश सभाको गठन होइन कि प्रतिनिधि सभाको गठन या सङ्घीय सरकारको गठन, त्यो काम चाहिँ सुल्टो हुन्छ र त्यो माथिबाट सुरु हुन्छ र माथिबाट सुरु गरिनुपर्छ। संविधानको स्किम पनि त्यही खालको नै छ। त्यसैले अहिले जुन परिणामहरू बाहिर आएका छन् त्यो परिणाम सुखद नै छ। वाम गठबन्धनले सरकार बनाउने लक्ष्यका साथ, मुलुकलाई स्थायित्व दिने लक्ष्य र उद्देश्यका साथ गठबन्धन कायम गरेको थियो र त्यो गठबन्धनले जे आशा र अपेक्षा गरेको थियो, आशा र अपेक्षा बमोजिमको परिणाम करिब करिब दुई तिहाईको नजदिकमा त्यो परिणाम आइरहेको छ। सम्पूर्ण परिणाम आउने बित्तिकै निर्वाचन आयोगले त्यो आफूले प्राप्त गरेको परिणाम समानुपातिक सहितको परिणाम यो प्राप्त भयो भन्ने कुरा उसले सम्बन्धित ठाउँमा नोटिस गर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ। जब यसको परिणाम अन्तिम रूपमा आउँछ, त्यो उसले पेस गरेको 30 दिनभित्रमा प्रधानमन्त्री निर्वाचित भइसक्नुपर्छ भन्ने कुरा, प्रधानमन्त्री मन्त्री परिषदको गठनमा पनि प्रधानमन्त्रीको निर्वाचन भइसक्नुपर्ने अवस्था हुन्छ। हाम्रा दिमागहरूमा अन्तरिम संविधानको केही व्यवस्थाहरू पनि रहेछ। मैले केही केही मिडियाहरूलाई छामछाम चुमचुम गर्दा उहाँहरूका प्रश्नहरूबाट त्यो कुरा देखेँ। परिणाम प्राप्त भएको 30 दिनभित्रमा सङ्घीय संसदको बैठक डाक्नुपर्छ भन्ने चाहिँ छ र त्यो सँगसँगै त्यसै भित्रमा चाहिँ प्रधानमन्त्रीको पनि निर्वाचन सम्पन्न भइसक्नुपर्छ अथवा देशले प्रधानमन्त्री पाइसक्नुपर्छ। भनेपछि अन्तिम परिणाम कुन बेला आइसक्छ भन्ने कुरा अहिलेको निम्ति महत्त्वपूर्ण छ। ल, एकछिनलाई मान्नुहोस् अब 7 दिनभित्रमा आएछ, अथवा यसरी पनि मान्नुहोस् कि अब मङ्सिर मसान्तभित्रमा प्रतिनिधि सभाको अन्तिम परिणाम प्राप्त भयो समानुपातिक सहितको भन्ने बित्तिकै पुस मसान्तभित्रमा सङ्घीय संसदको बैठक पनि डाक्नुपर्ने भयो र त्यस बेलासम्म प्रधानमन्त्रीको चयन पनि हुनुपर्ने भयो।
प्रधानमन्त्री पनि
संसदबाट प्रधानमन्त्रीको चयन अब हुँदैन। प्रधानमन्त्रीको चयन जनताले सांसदहरूलाई चयन गरिसके, कुन दलले बहुमत प्राप्त गर्छ? नेपालको संविधान जुन संविधान संविधान सभाले बनाएको त्यसको धारा 76 जहाँ कुनै दलले बहुमत प्राप्त गर्न सक्यो भने बहुमत प्राप्त गर्ने दलको नेता देशको प्रधानमन्त्री बन्छ। कुनै एउटा दलले स्पष्ट बहुमत प्राप्त गर्न सक्यो भने समानुपातिक र प्रत्यक्षबाट त्यो दलको संसदीय दलको नेता देशको प्रधानमन्त्री हुन सक्छ। त्यसैले यो दलको यति महत्त्व है भन्ने कुरा निर्वाचन आयोगले दिनुपर्ने हुन्छ। त्यो दलले यति मत प्राप्त गर्यो भन्न साथ त्यो यदि धारा 76 को 1 बमोजिम कुनै एउटा दलले एकछिनलाई मान्नुहोस् नेकपा एमाले स्पष्ट बहुमत प्राप्त गर्यो भने त्यो दलको संसदीय दलको नेता चयन गर्छ र त्यो चयन गरेको नेता नै देशको प्रधानमन्त्रीको निम्ति प्रस्तावित हुन्छ। राष्ट्रपतिजीले उहाँलाई नै शपथ ग्रहण गराउनु पर्ने हुन्छ र शपथ ग्रहण गरेको या प्रधानमन्त्री नियुक्त गरेको 30 दिनभित्रमा विश्वासको मत लिइसक्नुपर्ने अवस्था छ। त्यस बमोजिम संविधान बमोजिम उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ, त्यो संविधानमै छ। धारा 76 को धारा 1 बमोजिम यदि कुनै एउटा दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेन भने धारा 76 को धारा 2 ले के भन्यो भन्दा दुई वा दुईभन्दा बढी दलहरू मिलेर पनि सरकार गठन गर्ने व्यवस्था राखियो। यो व्यवस्था नेपाल अधिराज्यको संविधान 2047 को धारा 36 मा पनि व्यवस्था थियो। एउटा दलले बहुमत ल्याउँछ, स्पष्ट बहुमत ल्याउँछ, त्यसै बमोजिम त्यसले ल्याउँदैन दुई वा दुईभन्दा बढी दल, दुई वा दुईभन्दा बढी दलले पनि यदि सरकार गठन गर्न नसक्ने अवस्था भयो भने अनि त्यस पछाडि त्यो चाहिँ लार्जेस्ट पार्टीले सरकार गठन गर्ने व्यवस्था अहिले छ। 47 को संविधानसँग कम्पेयर गरेर तपाईँले हेर्नु भने 47 को संविधानको धारा 42 मा व्यवस्था थियो। त्यसैले अहिले भनेको चाहिँ यसो हेर्दाखेरि स्पष्ट बहुमत आउँछ कि आउँदैन यो चाहिँ 2-4 दिन हेर्नुपर्छ। नेकपा एमाले र माओवादी केन्द्र सहितको गठबन्धनको ले निर्वाचनमा लडेको भए पनि, वामपन्थीहरू गठबन्धन भएर निर्वाचन लडेको भए पनि हामी अलग अलग पार्टीको रूपमा लडेका छौँ। संविधान बमोजिम हाम्रा अस्तित्व अहिले पनि अलग छन्, हाम्रा बिचमा एग्रिमेन्ट भएका छन् र हाम्रा बिचमा भएको सहमति बमोजिम हामी निर्वाचन लडेका छौँ। हामी आफ्नो निर्वाचन चिन्हबाट चुनाव लडेका छौँ, तर संविधान र कानुन बमोजिमका हाम्रो अस्तित्व चाहिँ अलग छन्। राजनीतिक रूपमा हामीले एउटा निर्णय गरेका छौँ, हामी पार्टी एकीकरणको दिशामा जाँदैछौँ। अब हामी पार्टीलाई एकीकरण गर्छौँ। हामीले जनताको बिचमा एक ढङ्गले नै शपथ खाएका छौँ। एक ढङ्गले भन्यो भने जनताको बिचमा ओपनली हामीले भनेका छौँ हामी पार्टी एकीकरण गर्दैछौँ। विभाजित कम्युनिस्ट आन्दोलनले मुलुकलाई दुःख दियो, विभाजित कम्युनिस्ट आन्दोलनलाई अब हामी साफ पार्दैछौँ र पार्टी एकीकरण गर्ने दिशामा हामी अगाडि बढेका छौँ। वस्तुत हामी इलेक्सन पछाडि पार्टी एकीकरण गर्छौँ भनेका छौँ। त्यसैले अब पार्टी एकीकरण गर्नुको विकल्प मैले देखाएको छैन।
अच्छा, पार्टीको बारेमा हामी पछि आउँला। अब यो त भयो केन्द्रीय चाहिँ प्रतिनिधिको अथवा चाहिँ सरकार गठनको विषय भयो। यहाँ चाहिँ अब कतिसम्म चाहिँ सदस्य राख्ने व्यवस्था छ? खास काठमाडौँमा अर्थात् यो केन्द्रमा चाहिँ 15वटा मन्त्रालय गर्ने कुरा भएको छ। 15वटा मन्त्रालयमा हामी कति चाहिँ मन्त्री परिषद सदस्यहरू चाहिँ हुन्छन्?
यसो छ, मन्त्रालय कति हो भन्ने कुरा चाहिँ सरकारले वर्कआउट गरिराखेको थियो। त्यो चाहिँ संविधान र कानुनको व्यवस्था होइन। संविधानको व्यवस्था गर्नुहुन्छ भने प्रधानमन्त्री सहित मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री समेत गरेर तपाईँ 25 जनाभन्दा बढीको मन्त्री परिषद हुँदैन। यो चाहिँ संविधानले प्रष्ट भनेको छ। यसमा यहाँभन्दा अगाडि सङ्क्रमणकालको लाभ लिन सकिँदैन। सङ्क्रमणकालमा आवश्यक सङ्ख्यामा भन्ने नै थियो। त्यो सङ्क्रमणकाललाई हेरेर, त्यस बेलाको झन्झटलाई हेरेर, आवश्यकतालाई हेरेर, राजनीतिक दलहरूका बानी व्यवहारलाई समेत विचार गरेरै संविधानमा हामीले त्यो कुरा लेखेका हौँ। त्यसैले त्यसको दुरुपयोग गर्नु हुँदैन, त्यो बेग्लै कुरा हो। सङ्ख्या अत्यन्त ठुलो सङ्ख्या 64सम्म बनाइयो, त्यो बेठीको हामीले 40 41 बनाउँदाखेरि उत्पात उफ्रिने साथीहरू पनि उहाँहरूले नै फेरि 64 बनाउनु भयो।
64सम्म पुग्यो,
अब त्यो त किन बनाउनु भयो थाहा छैन, तर पनि त्यो 25को सीमाभित्र बाँधिनुपर्ने अवस्था त्यस बेला होइन, किनभने सङ्क्रमणकालमा मन्त्री परिषद गठन सम्बन्धी छुट्टै व्यवस्था थियो। अब अहिले भने 25 जनाभन्दा बढीको मन्त्री परिषद तपाईँले गठन गर्न सक्नुहुन्न। अब सङ्घीयतामा गइसकेपछि धेरै ठुलो मन्त्री परिषद, धेरै धेरै ठुल्ठुला मन्त्रालयहरू अब रहँदैनन्, किनभने कतिपय मन्त्रालयका एक्सटर्नल कामहरू कार्यान्वयन गर्ने कामहरू प्रदेशका मन्त्रालयले पनि गर्छन्। केन्द्रमा रहनै पर्ने केही मन्त्रालयहरू हुन्छन्, जस्तो रक्षा सम्बन्धी कुरा, गृह सम्बन्धी कुरा, कानुन सम्बन्धी कुरा, परराष्ट्र सम्बन्धी कुरा र अर्थ सम्बन्धी कुरा।
परराष्ट्र सम्बन्धी।
यी कुराहरू केन्द्रका विषयवस्तुहरू हुन्। त्यसैले त्यो मन्त्रालयलाई जतिसुकै तपाईँ पावरफुल देख्नुहोस् या नदेख्नुहोस् बेग्लै कुरा हो, तर सङ्घीय व्यवस्थामा यी मन्त्रालयहरू केन्द्रमा रहन्छन् र प्रदेशमा पनि कतिपय मन्त्रालयहरू रहन्छन्, कतिपय मन्त्रालयहरू रहँदैनन्। तर मुख्य कुरा के हो भने मन्त्रीको सङ्ख्या अब सीमित हुन्छ। मन्त्रालयले केन्द्रले मन्त्रालयले गर्ने कतिपय कामहरू प्रदेशको मन्त्रालयले पनि गरिराखेको अवस्था हुन्छन्। त्यसैले केन्द्रमा धेरै मन्त्रालयको जरुरत पर्दैन। त्यसलाई हेरेर सरकारले के वर्कआउट गरेको होला, होइन भने सरकारले एउटा निर्णय गरेर यतिसम्म रहन्छन् भनेर पनि जानुपर्ने हुन्छ।
कस्तै यस्तो सन्देह त रहँदैन, अब 25भन्दा बढी नराख्ने भन्ने, तर चाहिँ 20-22वटै मन्त्रालय चाहिँ केन्द्रमा राख्थे नि, त्यहाँ एउटामा एउटा बनायो भने पनि राज्य मन्त्रीको नबनाइसकेपछि धेरै मन्त्रालयहरू राजधानीमै थुप्रिने, त्यसले गर्दा चाहिँ विकेन्द्रीकृत राज्यको चाहिँ सिद्धान्त अनुसार नभएर फेरि तल्लो स्तरमा चाहिँ अलिकति कम मन्त्रालय हुने सम्भावना पनि देखिन्छ नि त्यसले गर्दा।
तलको पनि मन्त्रालयको सङ्ख्यालाई संविधानले सीमित गरिदिएको छ। 20% भन्दा बढी हुन सक्दैन भनेर त तलकोलाई पनि सीमित त गरेको छ, तर माथिकोलाई 25 जनाभन्दा बढी हुन सक्दैन भनेर सीमित गरिदिएको छ। अब हामीले संविधानको कार्यान्वयनको चरणमा हामी बनेको अगाडि गइराखेको हुनाले हामीले के कुरालाई ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ भने 25 जनाको ठाउँमा तपाईँले 10-12 मन्त्रालयको ठाउँमा 15वटै बनाउनु भने तपाईँको समस्या हल हुँदैन क्या। 15 ठाउँ 20 बनाउनु भने 5 जना थप्नु भने हल हुँदैन। यो कुरो देखिसकियो, यो कुरो पटक पटक बुझिसकिएको छ। त्यसैले संविधानको उद्देश्य के हो, संविधानको लक्ष्य के हो?
संविधानको भावना के हो भन्नेतर्फ प्रधानमन्त्रीको ज्यादा ध्यान जानुपर्छ भन्छु म चाहिँ। अब यो संविधानलाई तपाईँले जसरी जसरी प्रयोग गर्दै जानुहुन्छ त्यसरी नै त्यसरी नै यो संविधानको पछिल्ला प्रयोग पनि हुँदै जान्छ। त्यसैले सुरुका दिनहरूमा अब संविधानलाई कार्यान्वयन गर्ने सुरुका चरणदेखि नै संविधानको भावना र मर्म अनुसारै हामी चल्यौँ भनेदेखि संविधान बनाउनेहरूको माथि माथि न्याय हुन्छ, संविधानमाथि पनि न्याय हुन्छ, अर्थात् जनतामाथि न्याय हुन्छ। अब त्यहाँ अलिकति खेल्ने ठाउँ हामीले भेट्यौँ र त्यसमा खेल्नतिर लाग्यौँ भनेदेखि अनि हाम्रा प्रयोगले, हाम्रा व्यवहारले संविधानलाई भाँचकुच बनाउँदै जान्छ र अन्ततोगत्वा संविधानमा उल्लेखित भएको भावना र विपरीत हामीले चाहिँ कति काम कार्य गर्न पुग्छौँ। सुरुदेखि नै हामीले यो विषयमा गम्भीर बन्नु जरुरी छ र सतर्क भएर अगाडि बढ्नुपर्छ।
यस्ता अब मुख्य मन्त्रीहरूको कुरा छ, जुन सङ्घीय प्रदेशको कुराहरू छ, 7 प्रदेशमा अब चाहिँ सरकार गठन चाहिँ कसरी हुन्छ, कति दिनसम्ममा कस्तो छ व्यवस्था?
त्यसमा अब त्यसको पनि त्यही प्रदेश सभाको गठनको कुरा हुन्छ र प्रदेश सभाको पनि सदस्यहरूको परिणाम पहिला आउनुपर्छ। परिणाम आएको यति दिनभित्रमा बैठक बस्नुपर्छ भन्ने त्यहाँनिर पनि लेखिएको छ र त्यसमा पनि कसको बहुमत आउँछ। तपाईँले प्रदेश सभाको गठन र केन्द्रीय संसदको गठन, प्रतिनिधि सभाको गठनलाई हेर्नु भने उस्तै उस्तै खालका व्यवस्था दुवै चरणमा दुवै ठाउँमा राखिएका छन्। सबभन्दा पहिला त्यो प्रदेशमा बहुमत कसको आउँछ? ल एकछिनलाई उदाहरण मान्नुहोस्, अहिलेसम्मको झट्ट हेर्दाखेरि त अब 2 नम्बर प्रदेशको चाहिँ भन्न अलिक गाह्रो गाह्रो भएको छ अहिले पनि। बाँकी प्रदेशहरूमा वाम गठबन्धनकै बहुमत हुन्छ र सरकार उनीहरूको हुन्छ भन्ने कुरा कुनै विवाद छैन। तर कुनै एउटा पार्टीको स्पष्ट बहुमत हुन्छ कि हुँदैन, यद्यपि हामी के कुरामा क्लियर छौँ एमालेहरू भने एमाले पार्टीकै बहुमत भयो भने पनि सरकार गठन गर्दाखेरि भने वामपन्थीहरू गठबन्धनकै सरकार हामी गठन गर्छौँ र गठबन्धनको सरकार बनाइरहँदा अन्य दलहरूलाई पनि समावेश गर्न सकेसम्म त्यहाँको मुख्यमन्त्रीले त्यो कुरालाई विचार गरेर, पार्टीले त्यसलाई विचार गरेर सकेसम्म धेरै दललाई समावेश गरेर हामी सरकार गठन गर्ने दिशा हामी पक्ड्छौँ। तर संविधानको कोर्समा तपाईँले जाइराख्दाखेरि कुनै एउटा पार्टीको स्पष्ट बहुमत छ कि छैन भन्ने त हेर्नु पर्यो। स्पष्ट बहुमत हुँदाहुँदै पनि हामीले अरूलाई सरकारमा सामेल गर्ने कुरा चाहिँ एउटा कुरा भयो, त्यो चाहिँ हाम्रो एग्रिमेन्ट बमोजिमको कुरा हो, त्यो हामीले गर्नै पर्छ, किनभने हामीले जनता अगाडि भनेका छौँ त्यो कुरा। अब स्थायित्वमा जान्छौँ है हामीले भनेर भनेका छौँ र त्यो राजनीतिक इमान्दारिताको कुरा पनि हो। तर सबभन्दा पहिला परिणाम त आउनु पर्यो। यी प्रदेशहरूमा कस्तो कस्तो परिणाम आउँदै जान्छ त्यस आधारमा कुनै दलले स्पष्ट बहुमत ल्यायो भने त्यो दलको संसदीय दलको नेता चयन गर्छ र त्यो संसदीय दलको नेता नै त्यहाँको मुख्यमन्त्री बन्ने व्यवस्था हुन्छ, त्यस अन्तर्गत हुँदै जान्छ। होइन, अब कुनै दलले स्पष्ट बहुमत लिएर आएन भनेदेखि सम्बन्धित धाराको उपधारा 2 मै फेरि व्यवस्था गरेको छ, जस्तो के सङ्घीय संसदको धारा 76 भने अब प्रदेशको हकमा भने सम्बन्धित धारा हेरे हो, त्यसमा चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर फेरि पनि त्यहाँ पनि सरकार गठन गर्ने हो। त्यसो गर्दा पनि सरकार भएन भने लार्जेस्ट पार्टीले सरकार गठन गर्ने हो। लार्जेस्ट पार्टीले पनि सरकार गठन गर्न सकेन भने फेरि दुई दलमै फर्किने हो। तर दुई दलतिर फर्किँदाखेरि उनीहरूले स्पष्ट आधार र कारणसहित प्रदेश प्रमुखलाई उनीहरूले आधार र कारणसहित हामीले यस कारणले बहुमत ल्याउन सक्छौँ भनेर उसले भन्यो भने त्यो आधार र कारणसहित उसलाई मुख्यमन्त्री बनाउन सक्छ। फेरि फर्काउने व्यवस्था छ, तीबाट डिसोल्युसनमा जाने व्यवस्था छैन, डिजल्भ गरेर फेरि इलेक्सन गर्ने व्यवस्था छैन। त्यो बनाउँदाखेरि पनि हामीले के कुरा गर्न खोजेका थियौँ संविधान निर्माण गरिरहँदा भने बहुमत भयो ठिक छ, दुईवटा पार्टी मिले ठिक छ, दुईवटा पार्टी मिलेन लार्जेस्ट पार्टी त्यो पनि ठिक छ, लार्जेस्ट पार्टीले पनि सरकार गठन गर्न सकेन, अब कहाँ जाने त? एकैचोटि हाउस डिजल्भ गर्ने, इमिडिएट हाउस डिजल्भ गरिहाल्ने, त्यो नगरौँ। दुई वा दुईभन्दा बढी सदस्य भएको पार्टीहरूले दुई वा दुईभन्दा बढी दलहरूले मिलेर सरकार गठन गर्न सक्छ भने फेरि मौका दिनु, फेरि फर्काइयो र फेरि मौका दिँदाखेरि पनि उसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने चाहिँ फेरि त्यहाँनिर इलेक्सन हुने स्थिति चाहिँ हामीले सङ्घीय सरकारको हकमा पनि, सङ्घीय संसदको हकमा पनि र प्रादेशिक संसदको हकमा पनि त्यो व्यवस्था गरेका छ।
यस्तै अर्कोतिर चाहिँ जुन यो सरकारले अहिलेको चाहिँ शेरबहादुर देउवा नेतृत्वको चाहिँ सरकारले नेपाली काङ्ग्रेसको जुन राजनीतिक दलहरूको सहमति बिना नै प्रदेशको राजधानी चाहिँ तोक्ने काम गरिरहेको छ, यसमा चाहिँ एमालेको धारणा चाहिँ के छ? यस्तै उहाँले चाहिँ दाङ भन्नुभएको छ 5 नम्बर प्रदेशको, 3 नम्बर प्रदेशको ललितपुर भन्नुभएको छ, त्यस्तै गरी 1 नम्बर प्रदेशको चाहिँ इटहरी भन्नुभएको छ।
हामी
त्यसरी नै चाहिँ सबै चाहिँ जिल्लाको सुर्खेतदेखि उता महेन्द्रनगरसम्म चाहिँ तोकिराख्नु भएको छ।
होइन, एउटा कुरो के हो भने उहाँहरूले तोकेर निर्णय नै गरेको कुरो, क्याबिनेटबाटै निर्णय गरेको कुरो त हामीलाई जानकारी छैन। अब पत्र पत्रिकामा के के कुराहरू आएका छन्, के के उहाँले गर्दै हुनुहुन्छ त्यो सबै कुरामा जानकारी छैन। इलेक्सन अगाडि नै गर्नुभएको हो कि अब अहिले हिजो आज गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन। केही पत्र पत्रिकामा आएका कुराहरू हुन् र सँगसँगै उहाँले चाहिँ प्रदेश प्रमुखको पनि नियुक्ति गर्दै हुनुहुन्छ भन्ने पनि आएको छन्। प्रदेश प्रमुख भनेको पहिलो कुरा राजधानी तोक्ने कुरा, यो उहाँले अब हिजो नगरिसके पछाडि अब आएर उहाँले धेरै दुःख नगर्नुहोस् भन्ने हाम्रो भनाइ हो। अब यो दुःख गरेर काम पनि छैन उहाँलाई।
जति दुःख गर्नु पर्थ्यो, जति मेहनत गर्नु पर्थ्यो, हिजो गर्नुभयो गर्नु भएन, हिजोसम्म जे जे गर्नुभयो गर्नुभयो। अब इलेक्सन भइसक्यो, तपाईँ त्यसबाट पराजित भइसक्नुभयो, तपाईँ परास्त भइसक्नुभयो र अब तपाईँले हाउसमा भनेको प्रमुख प्रतिपक्षी दलको रूपमा बसेर प्रमुख प्रतिपक्षीको जिम्मेवार भूमिका निर्वाह गर्ने ठाउँमा तपाईँ पुगिसक्नुभयो। तपाईँ त्यो पुगेको मानिसले अहिले आएर अरू दलहरू जसले सरकार गठन गर्दैछन् उनीहरूको कन्सल्टेसन बेगर, उनीहरूको सहमति बेगर कुनै काम गर्नुभयो भने त्यो काम चाहिँ वास्तवमा स्वीकृत हुन सक्दैन र त्यो काम स्वीकार्य हुन पनि सक्दैन। त्यसैले विथ कन्सल्टेसन गर्ने हो भने एउटा ड्यु कोर्समा हुन सक्ला, विदाउट कन्सल्टेसन तपाईँ कुनै काम गर्नुहुन्छ भने त्यो कुरा चाहिँ अब स्वीकार्य हुन सक्दैन र त्यसैले त्यो काम गर्नु होला भन्ने मलाई विश्वास पनि छैन। प्रदेश प्रमुखको नियुक्ति पनि उहाँले गर्दै हुनुहुन्छ भन्ने पनि पत्रपत्रिकामा आइराखेका छन्। प्रदेश प्रमुख भनेको त संविधान बमोजिम त्यो केन्द्रीय सरकार र प्रादेशिक सरकारको बिचमा केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्ति हो, त्यो पदाधिकारी हो। त्यो पदाधिकारी आज उहाँलाई नियुक्ति गर्दा भोलिको सरकार वामपन्थी गठबन्धनको सरकार बन्दैछ। आज उहाँ कङ्ग्रेस सरकारमा उहाँ हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँले नियुक्ति गरिएका मान्छेहरू कसप्रति लोयल हुन्छन्, उनीहरू कसप्रति जिम्मेवार हुन्छन्? त्यसैले यो काम त उहाँले झनै गर्नु हुँदैन। मलाई त उहाँले गर्दै हुनुहुन्छ भन्ने विश्वास छैन, तर पत्रपत्रिकाले लेखिरहेछन्, यी तपाईँहरू सञ्चार माध्यमहरू सोधिरहनु भएको छ। त्यसैले हाम्रो यसमा स्पष्ट भनाइ के हो भने अब सरकार गठन गएपछि नै सरकारले नै त्यो काम गर्छ। जस्तो राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी कुरा पनि उहाँले अहिलेसम्म गर्नुभएको छैन। राष्ट्रपति कहाँ चाहिँ उहाँले चाहिँ अध्यादेश पठाउनु भएको छ अरे भन्ने बाहिर सुनिएको छ। त्यो विवादास्पद छ बाबा, त्यो विधेयक विवादास्पद छ। उहाँले हाउसमा जे कुरा ल्याउनु भयो त्यसलाई हामीले मान्यौँ। आफैले उहाँले ल्याएको विधेयकलाई उहाँले आफैले मान्नु भएन वाम गठबन्धन बनेपछि, त्यसबाट हामीले त्यसलाई मानेनौँ। अब पछि उहाँले एकल सङ्क्रमणीय मतको आधारमा राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्छ भनेर राष्ट्रपतिज्यू कहाँ पठाउनु भएको छ भन्ने सुनेका छौँ। त्यो कुरा हामीले मानेका छैनौँ, किनभने संविधानको त्यो स्किम होइन। एकल सङ्क्रमणीय मत भन्ने कुरा संविधानले कहीँ पनि लेखेका छैन। बहुमतीय नै हो भन्ने कुरा उहाँहरूले नै मस्यौदा गरेर एउटा त्यो कुरा बुझिन्छ र बुझिन्छ मात्रै होइन, निर्वाचन आयोगमा म नेकपा एमालेको प्रतिनिधिको रूपमा गएको छु, काङ्ग्रेस साथीहरू जानुभएको छ, काङ्ग्रेसी साथीहरूले नै राष्ट्रिय सभा गठन बहुमतको आधारमा हुन्छ भनेर उहाँहरूले हुनुपर्छ, संविधानको व्यवस्था त्यही हो भनेर उहाँले भन्नुभएको छ। त्यही आधारमा मसौदा भएको छ, त्यही मसौदा संसदमा आएको छ। अहिले त्यसको विरुद्धमा उहाँले संसदमा के अरे राष्ट्रपति समक्ष उहाँहरूले मसौदा पेस गर्नुभएको छ अरे अध्यादेश, त्यो कुरा हाम्रो निम्ति स्वीकार्य छैन। त्यसैले अब यी सबै कामहरू जे जे कामहरू छन्, संविधान बमोजिम गर्नुपर्ने कामहरू धेरै थिए, ती काम तपाईँले हिजो गर्नु भएन। अब अहिले आएर रातारात गरेर संविधानलाई भाँचकुच बनाउने काम, संविधानलाई तलमाथि गर्ने काम, संविधानको भावनाभन्दा बाहिर जाने काम तपाईँहरू नगर्नुहोस्। अब जे गर्छ अब आउने सरकारले गठन हुन्छ, त्यसले गर्छ, प्रधानमन्त्री कोही बन्नुहुन्छ, बनेको प्रधानमन्त्रीले त्यो काम अगाडि बढाउनुहुन्छ।
जस्तै स्थानीय तहको निर्वाचन भएको पनि अहिले 8 महिना लगभग भइसकेको छ। अहिलेसम्म हेर्दाखेरि न त स्थानीय स्तरमा चाहिँ आवश्यक कर्मचारीहरू छन्, न त त्यहाँ भौतिक संरचना नै छन्, न त चाहिँ आवश्यक ऐन कानुन नियम नीति नियमहरू बनाएर उनले चाहिँ कुन ट्याकबाट चाहिँ कसरी काम गर्ने भन्ने बारेमा छ। त्यो अहिले पनि एउटा गति लिन नसकेको अवस्थामा अब फेरि अब प्रदेश सभाले चाहिँ कसरी गति लिन सक्ला? अलिकति चाहिँ के छ यसका चाहिँ चुनौतीहरू के के छन्, के देख्नु भएको छ? यस्तै कर्मचारी चाहिँ सरुवा गरेका छन् हजारौँ कर्मचारी, तर चाहिँ सिंहदरबारमै छन्, उनीहरू चाहिँ अहिलेसम्म गाउँमा गएका छैनन्। अब चाहिँ प्रदेश सभामा पनि त्यस्तो नहोला हुन सकिने, एउटा मुख्यमन्त्री मात्रै बनाएर भएन, हजारौँको सङ्ख्या कर्मचारीको सेटिङ गर्नु पर्यो।
चुनौतीहरू धेरै छन्। सरकारले जुन बेला जे चुनौती हो, जुन बेला जे काम गर्नु पर्यो त्यो काम गरेन। सरकारलाई चुनाव लागेको ज्यादा संविधान कानुन बमोजिमले गर्नै पर्ने, तोक्नै पर्ने, भन्नै पर्ने, लेख्नै पर्ने, निर्णय गर्नै पर्ने र अत्यावश्यक कामहरू चाहिँ त्यो काम उसले गरेन। नगर्नुको परिणाम कामका थाकहरू चाहिँ बढ्दै गए, काम गर्नुपर्ने काम योजना बमोजिम काम गर्नुपर्ने कुराहरूको कामहरूको थाक बढ्दै गयो, तर काम चाहिँ भएन। यसैभित्र तपाईँले उठाएका प्रश्नहरू पनि पर्छन्। हामी विनम्रतापूर्वक के भन्छौँ भने संविधान सभाबाट संविधान बनाउने जनताको लामो 70 वर्ष पुरानो आकाङ्क्षालाई हामीले संविधान सभा मार्फत हामीले मूर्त रूप दियौँ, संविधान बनायौँ। स्थानीय तहको निर्वाचन गऱ्यौँ, प्रदेशको निर्वाचन गऱ्यौँ, केन्द्रको निर्वाचन गऱ्यौँ। निर्वाचनबाट अब परिणाम आएको छ, अब केन्द्रमा सरकार बन्छ, प्रदेशमा सरकार बन्छ र अदालत एक ढङ्गले एउटा सेटअपमा अगाडि गएको छ। यसै गरी यसका संरचनाहरू खडा गर्नुपर्नेछ, भौतिक संरचना खडा गरेर त्यसमा धेरै ठुलो रकम चाहिँ त्यसमा खर्च गर्नुपर्ने अवस्था छ। भौतिक संरचना खडा गरेर त्यस ठाउँमा ती चिजहरूलाई राख्नुपर्ने छ। व्यवस्थापनका धेरै कुराहरू बाँकी छन्। व्यवस्थापकीय काममा चाहिँ तपाईँले राज्यको निकै ठुलो रकम चाहिँ त्यो ठाउँमा खर्च हुने अवस्था छ, ढुकुटी त्यहाँ त्यो ठाउँमा सिद्धिने अवस्था छ। त्यो अवस्थामा कर्मचारी प्रशासनलाई कसरी अगाडि लाने, कर्मचारीको व्यवस्थापन कसरी गर्ने लगायतका कुरा पनि हाम्रो अगाडि छन्।
यो स्थितिमा हामीले सबै कर्मचारी साथीहरूलाई पनि विनम्रतापूर्वक भन्नुपर्छ, यतिखेर तपाईँ राष्ट्र सेवा कर्मचारीको हैसियतले तपाईँहरूले आफ्नो मुलुकको आवश्यकता बुझिदिनुहोस्, आफ्नो जिम्मेवारी बुझ्नुहोस्, आफ्नो पद अनुसारको जिम्मेवारी बुझिदिएर त्यो जिम्मेवारी वहन गरेर तपाईँहरू आफ्नो ठाउँमा राज्यले जहाँ खटाउँछ, सरकारले जहाँ खटाउँछ त्यो ठाउँमा गइदिएर यो संविधानलाई सफल बनाउने काममा तपाईँहरू सहयोगी भइदिनुहोस्। हामीले त्यो गर्नुपर्ने हुन्छ।
अब यो प्रदेश सभा जस्तै प्रतिनिधि सभाको लागि त केही संरचनाहरू छन्, भाडामा लिएर बसेको बिआइसिसीहरू अलिक लगभग ठाउँ। उता प्रदेश सभामा त निकै समस्या छ। पार्टी प्लेसमा बैठक बसाल्ने कि कुनै विद्यालयमा बैठक बसाल्ने कि अथवा चाहिँ त्यस्तो खुला ठाउँ हेरेर टेन्ट टाँगेर बैठक बसाल्ने,
सरकारले यो विषयमा गर्नुपर्ने अनिवार्य कामभित्र त्यो पर्थ्यो। जब निर्वाचन गर्दैछ एक महिनाभित्रमा बैठक बस्नुपर्छ भनेको छ, बैठक कहाँ बस्ने? यो कुरो प्रधानमन्त्रीलाई थाहा हुनु पर्दैन थियो। उहाँहरूले कहिले यो काम गर्नु भएन। जब प्रदेश प्रमुखको नियुक्त गर्न उहाँहरू खोज्दै हुनुहुन्छ, प्रदेशको राजधानी नतोकिकन उहाँ गर्न सक्नुहुन्छ? तोक्या भोलिपल्ट राष्ट्रपतिले उहाँले शपथ ग्रहण गराउनु भयो, अनि त्यो कहाँ जान्छ? कुन कुन ठाउँमा जान्छ? ल 1 नम्बर प्रदेशमा, इटरीमा जान्छ कि विराटनगरमा जान्छ? ल 5 नम्बर प्रदेशमा, बुटोलमा जान्छ कि दाङमा जान्छ या नेपालमा जान्छ, कहाँ जान्छ? यो कुरा त भन्नु पर्थ्यो नि। उहाँले इलेक्सन हेर्नुभयो, इलेक्सन हेरेर के गर्नु भन्दा यदि हामीले अहिले प्रदेशको राजधानी तोकिदियौँ भनेदेखि त हामीलाई फलाना ठाउँमा असर गर्छ भन्ने आधारमा भोट आउँछ या भोट लस हुन्छ भन्ने आधारमा नतोकी बस्नुभयो।
भोट आउँछ।
अनि नतोकी बसेको मान्छे अहिले रातारात किन तोक्नुहुन्छ? अब यो रिस्क सबै सरकारले लिनुपर्छ। जो सरकारमा आउँछ उसले लिन्छ बाबा, लिनुपर्छ यो कुरो। जनतालाई भन्नुपर्छ, हामीले जनतालाई कन्भिन्स गर्नुपर्छ हामीले। प्रदेश प्रमुख अनि 5 वर्ष अब एउटा अर्को खालको सरकार बन्दैछ, आज उहाँले तोक्नुहुन्छ, के को निम्ति तोक्नुहुन्छ? उहाँले तोकेर के हुन्छ? त्यो मान्छे भोलिको निम्ति, भोलिको सरकारको निम्ति लोयल हुँदैन, अनि त्यो मान्छेलाई भोलिको सरकारले राख्छ। अनि एउटा मान्छे, एउटा व्यक्तित्व भएकै मान्छे राख्ने होला नि त त्यो ठाउँमा। एउटा केही न केही क्षमता भएको, केही न केही योगदान गरेको, राज्यले कुनै न कुनै ठाउँमा पत्याउनु पर्ने अवस्था भएको मान्छेलाई राख्ने होला नि त। अनि को चाहिँ मान्छे यतिखेर शेरबहादुर देउवाजीले नियुक्त गर्दाखेरि पत्याएर त्यो ठाउँमा जाने अवस्था हुन्छ? त्यसैले विनम्रतापूर्वक यतिखेर यस्ता फजुल कामहरू गर्नुको अर्थ हुँदैन। हो, यो काम गर्नु पर्थ्यो, समयमा गर्नु पर्थ्यो, समयमा कानुनहरू ल्याउनु पर्थ्यो। तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँ देशको एउटा नागरिक हो, तपाईँलाई यो संविधान बमोजिम 31-32वटा फन्डामेन्टल राइटहरू प्रत्याभूत गरिएको छ। कति एब्सोल्युट राइटको रूपमा छन्, कति कानुनमा व्यवस्था भयो भने हुन्छ भनेर लेखेको छ। कानुनमा व्यवस्था भयो भने चाहिँ हुन्छ भनेको ठाउँमा कानुन नबनिकन त त्यो त एब्सोल्युट राइटको रूपमा त रहेन नि त। त्यो फन्डामेन्टल राइट त रह्यो, तर एब्सोल्युट राइट त भएन। त्यो कानुन बन्नु पर्थ्यो कि पर्दैन थियो? संविधान बनाउँदैखेरि हामीले 3 वर्षभित्रमा त्यो कानुन बनाउने भनेका छौँ। अहिले तपाईँ 2.5 वर्ष, करिब करिब 2 वर्ष 3 महिना 4 महिना बिताइसक्नु, 8-9 महिना तपाईँसँग बाँकी छ।
बितिसक्यो।
8-9 महिनाको बिचमा तपाईँले त्यो कानुन बनाउन सक्नु भएन भने संविधान संशोधन गर्नुको तपाईँसँग विकल्प हुँदैन। खोइ त कानुन ल्याउनु तपाईँले फन्डामेन्टल राइट्ससँग गाँसिया कानुन कहाँ ल्याउनु हो? हामीले हाम्रो पालामा हामीले ल्याउन त्यसैलाई किन सकेनौँ? हामीले अरूलाई पनि प्राथमिकता दिनुपर्ने भयो। यसमा अध्ययन हामीले गरायौँ, हामीले सैद्धान्तिक स्वीकृति दियौँ।
देउवाजीले कम्युनिस्टहरू आउँछन् अनि जेसुकै गरौँ भन्न खोज्नु भएको छ कि पहिले जो जानेर।
अब जिम्मेवार देशको प्रधानमन्त्रीले त्यस्तो कुरो सोच्नुभयो भने त म कसरी भनौँ, तर उहाँले त्यस्ता खालका अत्यावश्यक कानुनहरू ल्याउन नसकेर संविधान बमोजिमको दायित्व उहाँले पुरा गर्नु भएन भन्न मलाई अप्ठ्यारो छैन।
यस्तै अब वाम गठबन्धनलाई अब मुलुकको चाहिँ ठुलो चुनौती र अवसर दुइटै सँगसँगै आइरहेको छ। अब तपाईँ स्पष्ट बहुमत आउने अवस्था छ, त्यसमा कुनै दुई मत छैन समानुपातिकको र अहिलेको प्रत्यक्ष गर्दा। अब तपाईँहरू चाहिँ जनताको सेवाका लागि, जनतालाई चाहिँ आफ्नो अधिकार स्थापित गर्नको लागि र देखिने गरी रिजल्टमा पब्लिक बेसमा चाहिँ कसरी चाहिँ काम गर्ने प्लान चाहिँ अगाडि बढाउनुहुन्छ? अब जनताले अहिले परिणाम खोजेका छन्, भाषण खोजेका छन् उनीहरूले।
पहिलो कुरो यसैको निम्ति नै हामीले वामपन्थी गठबन्धन गरिरहँदाखेरि एउटा संयुक्त घोषणापत्र हामीले निकालेका छौँ। त्यसभित्र हामीले 2 वर्ष, 3 वर्ष, 5 वर्ष र 10 वर्ष भनिकन हामीले योजना प्रक्षेपण गरेका छौँ र प्रस्ताव गरेका छौँ। हामी त्यसैको सेरोफेरोमा नै हामी मुलुकलाई अगाडि लान्छौँ। मुलुकमा बजेटको प्रक्षेपण गरिरहँदा, बजेट प्रस्तावहरू गरिरहँदाखेरि हामी यी सबै कुराहरूलाई विचार गरेर नै त्यो कुरा अगाडि लान्छौँ। मुख्य कुरा संविधान निर्माण त हामीले गऱ्यौँ। संविधान एउटा संविधान सभालाई असफल भएर फेरि अर्को संविधान सभामा गएर त्यो बिचमा निकै अप्ठ्यारो झेलेर गर्नु हुने नहुने, पर्ने नपर्ने सिद्धान्त चाहिँ मिल्छन् मिल्दैनन् भने जस्ता अनेकौँ कुराहरूबाट पनि जोगिँदै छलिँदै हामी अगाडि बढ्यौँ र दोस्रो संविधान सभाबाट संविधान जारी गऱ्यौँ।
भूकम्पले सम्बन्ध जोडिसके पछाडि
त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हिजोको केन्द्रीकृत व्यवस्थालाई तलमाथि गर्दै सङ्घीय प्रणाली अन्तर्गतको हामीले संविधान बनायौँ। ए बाबा, यो बिचमा धेरै ठुल्ठुला उपलब्धिहरू भएका छन्। धेरै ठुला ठुला ब्लड सेडहरूबाट हुने उपलब्धिहरू, तपाईँ गणतन्त्र प्राप्त गर्ने उपलब्धिहरू साँच्चै भन्नुहुन्छ भने अगाडि जति अगाडिको पुस्ताले जति ब्लड सेड गर्यो गर्यो, जति रगत बगायो भए, पछिल्लो चरणमा त रगतै नबगेको पनि ती कामहरू भएका छन्, उपलब्धिहरू भएका छन्।
बस
ती चिजहरूलाई संस्थागत गर्ने कुराहरू छन्। कानुन निर्माणसँग गाँसिएका धेरै महत्त्वपूर्ण विषयवस्तुहरू यो बिचमा छन्। संविधान निर्माण कार्यान्वयनसँग ती कुराहरूको महत्त्वपूर्ण सानो सम्बन्ध छ। त्यसैले क्याटेगोरिकली हामीले भन्दा हामीले या अब बन्ने सरकारले खास गरिकन संविधान कार्यान्वयनमा जोड दिन्छ। संविधान कार्यान्वयनसँग अत्यावश्यक रहेका ऐन कानुनहरू इमिडिएट बनाउने, त्यसलाई तुरुन्त तुरुन्तै ती कुराहरूलाई चाहिँ संसद मार्फत पास गर्ने लगायतका कामहरू गर्छ र त्यसको निम्ति प्रमुख प्रतिपक्षी दलसँग सहयोगको हात बढाउँछ। एक दोस्रो कुरो, जनताको आशा र अपेक्षा अब राजनीतिक कुराहरूको अतिरिक्त अब मान्छेहरूको आशा र अपेक्षा विकास निर्माण र समृद्धिसँग गाँसिया छ। त्यो समृद्धिको मान्छेको चाहनालाई पुरा गर्छौँ बाबा, हामी स्थायित्व दिन्छौँ। सिंहदरबारमा धेरैभन्दा धेरै प्रधानमन्त्रीका फोटाहरू टाँस्ने कामले अब मुलुक अगाडि बढ्दैन। अब मुलुकले खोजेको स्थायित्व र विकास हो। अब स्थायित्व र विकास हामी दिन्छौँ। हामी विभाजित हुनुको परिणाम मुलुकको निम्ति सुखद रहेन। अब हामी एकताबद्ध भएर अगाडि बढ्छौँ भनेर जनताको अगाडि हामीले कुरालाई सार्वजनिक गरेर यी कामहरू यसपटक गरेका छौँ वामपन्थीहरूले। त्यसैले त्यो कुरालाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्छौँ। जनपक्षीय बजेटहरू लिएर आउने कुरा, जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने गरिकन जनताको हित र सरकारसँग गाँसिया कुराहरूलाई पुरा गर्ने गरी हामी अगाडि बढ्छौँ। यसो गरिँदा मुलुकको एकता, अखण्डता, सार्वभौमसत्तालाई हामी ख्याल गर्छौँ र मुख्य कुरो के हो भने मुलुकलाई एकताबद्ध रूपले अगाडि बढाउने प्रयासमा हामी जान्छौँ। यसो गरिँदा प्रमुख प्रतिपक्षी दलसँग कसरी डिल गर्नुपर्छ भन्ने कुरा पनि हामी उहाँहरूलाई सिकाउँछौँ। किनभने उहाँहरूले हामीसँग यो बिचमा साँच्चै भन्नुहुन्छ भने हामी प्रमुख प्रतिपक्षी दल हौ नि, नेकपा एमाले हो नि, त्यसको दलको नेता केपी शर्मा ओली हो नि, हाम्रो पार्टी अध्यक्ष हो नि। उहाँहरूले सरकार हुँदाखेरि कस्तो खालको सम्बन्ध राख्नु भन्ने कुरा हामीलाई थाहा छ क्या, हामीले बुझेका छौँ त्यो कुरा। हामी कम्तीमा त्यो कुरालाई बुझेर त्यस्तो खालको बिज्ने खालको वातावरण हामी बन्न दिँदैनौँ। प्रमुख प्रतिपक्षी दललाई पनि साथमा राखेर, ऐन कानुन निर्माण गर्ने कुरालाई पनि साथमा राखेर अब मुलुकको विकास र समृद्धिमा पनि हामी सबैको साथ सहयोगबाटै अगाडि जान्छौँ। निकै ठुलो बजेटको जरुरत पर्छ, निकै ठुलो खर्च अब अगाडि जान्छ, साधारण खर्च आकाशीय माथि पुग्छ। किनभने तपाईँले 7वटा प्रदेश सभा, 7वटा सरकार, प्रदेश हरेक प्रदेशमा सरकार, हरेक प्रदेशमा संरचना, हरेक प्रदेशमा साधारण खर्च लगायतका यी सबै कुराहरू त्यहाँभित्र हुन्छन्। यी सबै चिजहरूलाई हेरेर हामीले हाम्रा सहयोगी हातहरू, हाम्रा असल छिमेकीहरूको निम्ति त्यो कुरा हामी अगाडि बढाउनुपर्छ र बढाउँछौँ।
अन्त्यमा आम मतदाताहरू चाहिँ के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूले न्याय गर्नुभयो, यसको निम्ति यहाँहरूलाई धन्यवाद छ। र अब तपाईँहरूले बल फाल्नु भएको छ हामीतिर, हामीले त्यो बललाई उपयुक्त ढङ्गले तपाईँहरूले सोचे बमोजिम, तपाईँहरूले खोजे बमोजिम, हिजो हामीले तपाईँहरूको बिचमा कमिटमेन्ट गरे बमोजिम सरकार शासन प्रशासनलाई सञ्चालन गरेर तपाईँहरूलाई हामी आश्वस्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, हामीहरू यति बेला कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता अग्नि खरेलसँग। अब संविधान सभाबाट संविधान बनिसके पछाडि र माघ 8 गतेभित्रमा नयाँ संविधान कार्यान्वयन गर्ने चरणमा भइसकेको कारण यति बेला चाहिँ विभिन्न ठाउँमा चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ र समानुपातिक र प्रतिशततर्फको सम्पूर्ण मत परिणामको रिजल्ट आइसके पछाडि एक महिनाभित्रमा प्रदेश सभा, त्यस्तै गरी प्रदेश सभाको चाहिँ मन्त्री परिषद र केन्द्रीय प्रतिनिधि सभाको चाहिँ मन्त्री परिषद चाहिँ गठन हुनेछ र मुलुकमै आर्थिक विकास, समृद्धि र रूपान्तरणको लागि चाहिँ पक्का पनि वाम गठबन्धन अगाडि बढ्ने हामीले जानकारी दिइराख्नु भएको छ। दर्शक पनि यतिन्जेलसम्म एबिसी टेलिभिजन हेर्ने तपाईँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने ध्रुव अधिकारीका साथ म एमन पौड्याल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन।